उहाँहरूले भनेको जस्तो गरेर लोकतन्त्र गणतन्त्र जुन भनेर तपाईँहरूको मिडियामा बोल्नुहुन्छ, उहाँहरूले आमसभामा बोल्नुहुन्छ, लोकतन्त्र र गणतन्त्रमा मान्छे त मर्दैन होला नि।
तर त्यो एउटा निषेधित क्षेत्र थियो, तपाईँहरू त्यो क्षेत्रबाट जानुभयो, सरकारले दमन गरेको भन्न
हामीलाई सुन्नुहोस् न, निषेधित क्षेत्रभन्दा अगाडि पनि हातेपाते भएको थियो, हातेमालो भयो, के अरे हातपात भएको थियो। किनभने त्यो आन्दोलनमा हामी सबैजना उपस्थित थियौँ। आँखाले देखेको भन्दा सबैभन्दा ठुलो प्रमाण केही हुँदैन। अरूले भनेको सुन्नु र आँखाले देख्नुमा धेरै फरक हुन्छ। त्यसैले गर्दाखेरि हामीलाई त्यहाँ तपाईँको भृकुटी मण्डपबाट निक्ले लगतदेखि नै हामीमाथि चाहिँ तपाईँको धरपकड हुँदै अगाडि बढिरहेको थियो।
जस्तो मान्यज्यू राप्रपाले सरकारलाई 40 बुँदे सम्झौता पत्र बुझाएको थियो, त्यो सम्झौता पत्र कार्यान्वयन गर्नको लागि राप्रपाका एकजना नेताले बलिदान दिनु पर्यो होइन?
त्यही त, अब 40 बुँदे ज्ञापन पत्र ती उहाँहरूले हामीले के भनेका थियौँ भने 40 बुँदे ज्ञापन पत्र सबै तपाईँहरूले अहिले पुरा गर्न सक्नुहुन्न होला, तर 40 बुँदे ज्ञापन पत्रमा अहिले जे जे कुराहरू छन्, जस्तै महँगीका कुराहरू, भ्रष्टाचारका कुराहरू, बेथितिका कुराहरू तपाईँले देखिरहनु भएको छ। कहिले तपाईँको आम नागरिकलाई तपाईँको त्यो खुल्ले आम तपाईँको भुटानी शरणार्थी बनाएर बेचिदिएको छ, सुनकाण्ड देखिरहनु भएको छ, ललिता निवास काण्ड देखिरहनु भएको छ। जनताले यही देशमा बसेर काम गर्न सक्ने वातावरण होस्, कल कारखाना होस्, उद्योग होस्, अस्पताल होस्, शिक्षा होस् भनेर हामीले त हाम्रो माग त जनताको माग थियो, त्यो कुरा त पुरा गर्न सकिन्थ्यो होला नि त। ल उहाँहरूले अहिले तुरुन्तका तुरुन्तै यो देश वैदिक सनातन हिन्दू राष्ट्र बनाउनुको लागि गाह्रो हुन्थ्यो होला, अहिले तुरुन्तका तुरुन्तै राष्ट्र ल्याउनको लागि गाह्रो हुन्थ्यो होला, तर अरू मागहरू त उहाँहरूले पुरा गर्न सक्नुहुन्थ्यो नि। हाम्रा 40 बुँदे मागमा एउटा कुरा सम्बोधन भयो, एउटा कुराको बारेमा सुन्नाइ भयो, हामीलाई छलफलमा राखियो, हामीलाई बोलाइयो, हामीलाई सौतिनी आमाको जस्तो व्यवहार गरिएको छैन। तपाईँहरूले आफै हेर्नुहोस् त, कतिपय मिटिङहरूमा हामीलाई बोलाउँदा पनि बोलाइँदैन, हामीलाई उपस्थिति पनि गराउँदैन। के हामी त्यो जनताबाट निर्वाचित भएको सांसद होइन? हामीलाई राख्नुपर्छ कि पर्दैन? देशका मुद्दामा, जनताका मुद्दामा हामीलाई त्यो ठाउँमा राखेर के हो कसो हो भनेर सोधखोज त गर्नुपर्छ नि। त्यो सोधखोज शुद्ध पनि गरिँदैन महेशजी। सबैभन्दा ठुलो विडम्बना त यहाँ भएको छ कि हामी यो देशको नागरिक होइन भने होइन भनिदिनु पर्यो। यो देशको नागरिक हौँ, यहाँकै जनताले मत हालेर हामीलाई पनि जिताएका हुन्। अनि हामी त्यो सरकारसँग छलफल गर्न पाउने, हामीले मुद्दा उठाउन पाउने, त्यो त जनताको हक अधिकारको लागि त्यो हामी अगाडि बढेका हौँ। हाम्रो कुरा सुन्नाइ गरिदिएको भए हामी तपाईँको भदौको 27 गते माइती घरमा रहर लाएर गएको होइन नि, त्यो बाध्यताले गएको। जनताका मुद्दाहरू कुनै सुन्नाइ भएन। यो देशमा जनता बस्न नसक्ने अवस्था भए, जनता मर्न लागे। तपाईँले देखिरहनु भएको छ संसद भवन अगाडि एकजना व्यक्ति तपाईँको ती सुसाइडको नोट लेखेर के अरे संसद भवन अगाडि तपाईँको त्यो पेट्रोल छर्केर मरेको होइन प्रेम आचार्य। कोही तपाईँको रुखको हाँगामा 3 जना दिदीबहिनी मर्न थाले, कोही तपाईँको न्यु रोडको छतबाट 4 तला 5 तलाबाट माथिबाट हाम फाल्न थाले। हो, यस्तो अवस्था चाहिँ रोकिनुपर्छ, जनताले बाँच्ने वातावरण हुनुपर्छ भनेर हाम्रो मुद्दा त्यो थियो। तर हाम्रो मुद्दाको सुनवाई भएन। यिनीहरूले के गर्छन्, यिनीहरूसँग मान्छे छैन, यिनीहरूले उपस्थिति गराउन सक्दैनन्, यिनीहरूको लागि को आउँछन् र भनेर हामीलाई जुन हेपाई प्रवृत्ति देखाइयो त्यो प्रति घोर निन्दा हामी गर्दछौँ।
जस्तो योभन्दा अगाडिका गृहमन्त्रीको पनि उहाँको कार्यकालमा र उहाँको लागि उहाँको कार्यकालमा दुईजना युवाले हामीलाई विदेश जान देऊ भनेर ज्यान गुमाउनु पर्यो होइन?
हो, इपिएसको मेरै निर्वाचनसँगै, मेरै निर्वाचन क्षेत्रसँगै
हो, ज्यान गुमाउनु पर्यो। तर अहिलेको नयाँ पार्टी, अहिलेका नयाँ आएका गृहमन्त्री, धेरै जनताले रुचाएका व्यक्तिको उहाँको कार्यकालमा पनि एकजना नागरिकले, एकजना राप्रपाको कार्यकर्ताले यो व्यवस्था, यो संविधान र जनताका हक हितका लागि जुन 40 बुँदे सम्झौता पत्र बुझाएको थियो, त्यो सम्झौता पत्र कार्यान्वयनका लागि फेरि ज्यान गुमाउनु पर्यो होइन?
यो
भनेपछि अहिले आएका गृहमन्त्रीमाथि पनि त एकजनाको हत्या त थपियो नि त होला होइन?
देशको सबैभन्दा ठुलो विडम्बना के हो भने जनता मरेको मरे हुने भए। तपाईँले भनेको कुरा एउटा सत्य के हो भने मेरो निर्वाचन क्षेत्रसँगै म यो देशमा केही गर्न सकिनँ, म मेरो परिवार पाल्छु, मेरो घरको खम्बा हो भन्दा भन्दै तपाईँको ती एकजना व्यक्ति मेरै निर्वाचन क्षेत्रसँगै जोडिएको ललितपुरमा बालकुमारीमा त्यो घटना भयो। त्यो पनि त्यस्तै अवस्थामा तपाईँको गुज्रियो। परिवारलाई यसो टालटुल गरेको जस्तो गरियो। हामी तपाईँहरूलाई 10 लाख क्षतिपूर्ति दिन्छौँ भन्यो सरकारले, तर 10 लाख क्षतिपूर्ति पनि समयमा दिएन। तपाईँहरूलाई थाहा छ, यो देशमा न जनताले तपाईँको क्षतिपूर्ति भन्ने बित्तिकै पाउँछ, यो देशमा न खेलाडीले भन्ने बित्तिकै तपाईँको क्षतिपूर्ति पाउँछ। यो कुरा चाहिँ जनताले सबै कुरा पाइदिएको भए मैले तपाईँलाई अघि भने हामी रहर लागेर तपाईँको रोडको मैदानमा उत्रेका होइनौँ। त्यो घाममा हजारौँ मानिसहरू, देशभरिका कार्यकर्ता त्यत्तिकै उपस्थिति भएका होइनन्। हाम्रो हक चाहियो, हाम्रो अधिकार चाहियो। हामीले अघि भनेको जस्तो गरेर यही देशमा बाँच्न सक्ने वातावरण हुनु पर्यो। के यो कुरा गलत हो भने सबैले गलत हो भनिदिनु पर्यो। रोजगार जनताको लागि माग्नु भनेको गलत हो? शिक्षा यो जनताले यहीँ पाउनुपर्छ भनेको गलत हो? स्वास्थ्य जनताले यही ठाउँमा पाउनुपर्छ भनेको हामीले के गलत कुरा गऱ्यौँ? महँगी रोकिनुपर्छ भनेको कुरा के हामीले गलत गऱ्यौँ? भ्रष्टाचार रोकिनुपर्छ भनेका कुरा के हामीले गलत गऱ्यौँ? हामीले गरेका कुरा गलत कुन छन्? 40 बुँदेमा तपाईँको कमसेकम दुईवटा मागलाई छोडेर 38वटा माग त पुरा गर्न सकिन्थ्यो होला नि त। तपाईँहरू आउनुहोस् वार्तामा, हामी बस्छौँ, तपाईँहरू आन्दोलन नगर्नुहोस् भनेर सरकारले त्यो भूमिका खेल्यो। मेरो प्रश्न चिन्ह त त्यहाँनिर हो।
भनेपछि तपाईँहरूलाई सरकारले टेरेन होइन? त्यसो भए गनेन, सुनेन तपाईँहरूको आवाज।
सरकारले टेर्दा पनि होइन, टेर्छ टेर्दैन त्यो उहाँहरूको कुरा हो, तर हामी ती जनताका मुद्दा, जनताका माग लिएर पछाडि चाहिँ कहिले पनि हट्दैनौँ। त्यो कुरा सोचेरै अगाडि बढेका छौँ। हामीले भन्ने गरेका छौँ, अन्याय गर्नुभन्दा अन्याय सहनु सबभन्दा ठुलो पाप हो। यदि कसैले हामीप्रति अन्याय गर्छ भने हामी चुप लागेर चाहिँ बस्दैनौँ।
जस्तो हिजोको व्यवस्था परिवर्तनमा पनि, हिजोको धेरै गणतन्त्र ल्याउनमा पनि धेरै नागरिकहरूले यसरी बलिदान दिनु पर्यो, आहुति दिनु पर्यो, तर राजसंस्था ल्याउँदाखेरि पनि यो दोहोरियो होइन?
तपाईँहरूको आन्दोलन अब निरन्तरता हुन्छ कि या फुल स्टप लाग्छ त्यसमा?
अब यो त एउटा कुरा के हो भने हामी अन्यायको विरुद्धमा त जहिले पनि लड्छौँ, जसको विरुद्धमा पनि। हामी फेरि एउटा कुरा के हो भने कसैले कुनै पार्टी, कुनै दल, कुनै व्यक्ति, कुनै संस्था, कुनै क्लब कसैले त्यहाँभित्रबाट राम्रो गर्छ भने हामी राम्रो कुराको लागि प्रशंसा पनि गर्छौँ, कसैले गल्ती गर्छ भने त्यो कुरा गल्तीलाई गलतलाई गलत भन्छौँ। हामी पनि आजको दिनमा राजनीतिमा आएको कारण चाहिँ गलतलाई गलत र सहीलाई सही भन्न सक्ने हिम्मतका साथ राजनीतिमा आएका हौँ। त्यति खुट्टा कमजोर बनाएर मुटु कामेर घरमा लुकेर बस्नको लागि हामी आएका होइनौँ। हामी जनताका मुद्दा उठाउँछौँ, अहिले पनि उठाउँछौँ, आज पनि उठाउँछौँ, हिजो पनि उठायौँ र भोलि पनि उठाउँछौँ। हामी हुला नहुला ठुलो कुरो भएन। अब हरेक कुराहरू त अब आज यहाँ पार्टीको श्रद्धाञ्जली कार्यक्रम छ, उहाँलाई अब छाउनी हस्पिटलबाट यहाँ लिएर आउँदैछ, अब लिएर आउँदै हुनुहुन्छ। अब सबैजना बसिसकेपछि त्यो एउटा पार्टीले निर्णय लिएला के कसो भनेर अगाडि बढ्ला, त्यो पार्टीको कुरा भयो।
जस्तो हिजोका दिनमा राप्रपाले व्यवस्था परिवर्तनका लागि र नागरिकको अवस्था परिवर्तनका लागि राप्रपाले जुनसुकै हदमा पनि जान तयार छ, बलिदान दिन आहुति दिन तयार छ भन्ने कुरा अध्यक्ष लगायतका मुखबाट हामीले सुन्यौँ। तर आज नभन्दै एकजना कार्यकर्ताले त्यो बलिदान दिन पुगे, आफ्नो ज्यान आहुति दिन पुगे, होइन?
होइन, यो त सबैभन्दा ठुलो दुःखद घटना हो।
हो,
आफ्नो अधिकार माग्दाखेरि त्यो मान्छे मर्नुपर्छ यहाँ, अनि अधिकार माग्ने कि नमाग्ने? मलाई अन्याय पर्यो हजुर भनेर मान्छे माइती घरमा वर्षौँदेखिबाट त्यो माइती घरको रोडमा सुत्छ। हेर्नुहोस् त, मानिसहरू 23 दिन लगाएर पूर्वबाट पश्चिमबाट खुट्टाभरि फोका उठाएर तपाईँको ती तेल लगाएर रगत जमाएर न्यायको लागि तपाईँको काठमाडौँसम्म हिँडेर आउँछन्। हेर्नुहोस् त, आज देशको अवस्था यही होइन। कोही कसैले तपाईँको ती शिक्षा पाउँदैनन्, रोजगार पाउँदैनन्। आज कोही अवस्था अहिले तपाईँहरू कोही बिरामी हुनुभयो भने सरकारी हस्पिटल जानुहोस् त, तपाईँको पालो आउँदैन महिना दिनसम्म। तपाईँले प्राइभेट हस्पिटलमा गएर गर्नुभयो भने, उपचार गर्नु पऱ्यो भने तपाईँले घरबार बेच्नुपर्छ। अनि घरबार नहुने मान्छे मर्ने, न्याय नपाएर मान्छे मर्ने, शिक्षा नपाएर मान्छे मर्ने, रोजगार नपाएर आफ्नो देशमा बस्न नसकेर विदेशमा जाने, आज यो अवस्था छ। हो, यो अवस्थाको विषयमा त सबैजना हातेमालो गरेर विकास गर्ने कुरामाथि कम्पिटिसन गरेर अगाडि बढौँ न। एकले अर्कालाई लडाएर एकले अर्काको मुद्दा सुनवाई नगरेर त्यसले हामीलाई कहाँ पुऱ्याउँछ भन्नुहोस् त। मैले बारम्बार तपाईँहरूको मिडियामा भन्ने गरेको छु, जसले जतिसुकै ठुलो कुरा गरे पनि, जसले जतिसुकै तपाईँहरूको मिडिया अगाडि बोले पनि, आमसभामा बोले पनि, खुट्टामा काट्ने नङ काट्नेदेखि लिएर टाउकोमा लगाउने ब्लेडसम्म हामीले बाहिरबाट ल्याउनुपर्छ। कसैले ठुलो कुरा गरेर हुन्छ यो देशमा? आज देशको अवस्था यो भएको छ। विदेशबाट पैसा पठाएर भने आज देशको अवस्था चल्न सक्दैन, अर्थतन्त्र सबै डामाडोल छ। आज सरकारीदेखि लिएर तपाईँको हरेक क्षेत्रका मानिसहरूलाई गएर सोध्नुहोस्, सुरक्षाकर्मीलाई गएर सोध्नुहोस्, हरेक क्षेत्रका मानिसलाई गएर सोध्नुहोस्, आज तलब पाउन सकेका छैनन्। आज देशको अवस्था यो छ, हरेक सटरहरू पसलहरू सबै बन्द हुने अवस्थामा छ। भनिसकेपछि हामी कहाँ छौँ? हो, यो कुरा, यो मुद्दामाथि सबैजना हातेमालो गरेर यो मुद्दा चाहिँ राप्रपाको मात्र मेरो मात्र होइन, हामी सबैले यो मुद्दालाई लिएर अगाडि बढ्न सक्यो भने बल्ल देश विकास हुँदै अगाडि बढ्छ।
हुन्छ, समय दिनुमा धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
आतङ्ककारी देश चोर, नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रचण्ड दलाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गृहमन्त्री राजीनामा दे,